यदि तपाईले लक्ष्यबाट आँखा हटाउनु भयो भने अवरोधहरू मात्रै देख्नुहुनेछ, तर यदि लक्ष्यमा आँखा स्थिर राख्नुभयो भने अवसर मात्रै देख्नुहुनेछ। नमस्कार, म हुँ सचित खड्का अनि यो कार्यक्रम रजतपट। आज पनि साताभरिका चलचित्र क्षेत्रका विविध गतिविधिसहित कार्यक्रममा उपस्थित भइसकेको छु। कार्यक्रममा आज रजतपट विश्व यात्राको कुरा युरोपको गर्नेछौँ। यस्तै चलचित्र गाउँ आएको बाटो र लन्डन टु पेरिसको कुरा पनि गर्नेछौँ। चलचित्र कस्तो चले र चलचित्र कस्तो छ यसको पनि लेखाजोखा हुनेछ। आज महानायकको जन्मदिन अनि अनमोल केसीले जापानमा बिताइरहेको फ्री लाइफ, यी र यस्तै चर्चा आजको रजतपटमा हामी गर्नेछौँ। सुरुमै रजतपट विश्व यात्राको कुरा। रजतपटका सारथी अर्थात् रजतपट अङ्कल यानि कि सञ्चारकर्मी प्रकाश सुवेदी यतिखेर युरोप भ्रमणमा छन् र डेनमार्क, स्विडेन, क्रोएसिया हुँदै यतिखेर इटाली पुगेका छन् प्रकाश। डेनमार्कमा रहँदा युरोपमा नेपाली चलचित्र नियमित रूपमा प्रदर्शन गर्ने संस्था एनएमटी अर्थात् नेपाली मुभी टाइमले सञ्चारकर्मी प्रकाश सुवेदीको स्वागत तथा सम्मानमा कोपेनहेगनमा एक मिट एन्ड ग्रिट कार्यक्रमको आयोजना गरेको थियो। कोपेनहेगनबाट छायाकार विकल केसीको सहयोगमा द ढाका टोपी पोडकास्टका सरोज लामिछानेको यो रिपोर्ट अबको क्रममा। रजतपट विश्व यात्राको क्रममा डेनमार्कको कोपेनहेगन पुगेका सञ्चारकर्मी प्रकाश सुवेदीको स्वागत तथा सम्मानमा युरोपभरि नेपाली चलचित्र प्रदर्शन गर्ने संस्था एनएमटी अर्थात् नेपाली मुभी टाइमले कोपेनहेगन स्थित भ्याली कल्चर हाउसमा एक मिट एन्ड ग्रिट कार्यक्रमको आयोजना गरेको थियो, जहाँ सञ्चारकर्मी सुवेदीले आफ्नो 40 वर्षीय चलचित्र पत्रकारिता यात्राका बारेमा आफ्ना तिता मिठा अनुभवहरू सुनाएका थिए। विशेष गरी डेनमार्कमा बसोबास गर्ने रजतपट एवं द प्रकाश सुवेदी सोका नियमित दर्शक एवं नेपाली चलचित्र एवं गीत सङ्गीतलाई माया गर्ने व्यक्तित्वहरूको उपस्थिति रहेको सो मिट एन्ड ग्रिट कार्यक्रममा उपस्थित अधिकांशले रजतपट अङ्कललाई आफ्ना जिज्ञासा एवं प्रश्नहरू समेत राखेका थिए। एकजना महिला दर्शक त प्रश्न गर्दा गर्दै भावुक समेत बनेकी थिइन्।
मलाई चाहिँ केले छोयो भने अहिले हजुरले चाहिँ जो हामी नेपालीहरू विदेशमा छौँ, देश छोडेर बसेको छौँ, एकदम छोयो कि मलाई चाहिँ। म कहिल्यै नरुनी, कसैले केही भन्दा पनि नरुनी मान्छे हो। मलाई हजुरको शब्दले एकदम पहिलोचोटि चाहिँ मलाई कसैले बोल्दाखेरि आँसु आयो कि मलाई चाहिँ अहिले सुदीप भाइले पनि त्यहाँबाट वाच गरिराख्नु भएको थियो नि, सरी है।
जे होस्, अधिकांशको चासो नेपाली चलचित्रको निर्माण र प्रदर्शन अनि चलचित्र पत्रकारितालाई लिएर थियो भने केहीले नेपाली चलचित्र क्षेत्रलाई सिनेमान्डु नामाकरण गरिएको विषय समेत उठान गरेका थिए। दर्शक दीर्घाबाट आएका प्रश्नहरूको सञ्चारकर्मी सुवेदीले बडो सहजताका साथ उत्तर समेत दिएका थिए।
सिनेमान्डु भन्छ भनेपछि काठमाडौँ नै सिनेमासँग जोडेर सिनेमान्डु भन्ने होला। अहिलेका नेपाली चलचित्रहरू नेपाली मात्रै होइन, विभिन्न जात जातिका भाषाभाषीका चलचित्रहरू गरिरहेका छन्। र काठमाडौँ मात्रै होइन, मफसलमा पनि धेरै चलचित्रहरू गर्ने गरेका छन्। भनेपछि धरानमा बनेको चलचित्र चाहिँ के भनेको त्यसो भए त्यो त सिनेमा काठमाडौँ बनेको भए झापामा बनेको लागि के भन्ने, जगतपट्टिमा बनेको लागि के भन्ने, मैथिलीमा चलचित्र गरिरहेका छन्, भोजपुरीमा चलचित्र बनेका छन्। भनेपछि त्यो काठमाडौँमा मात्रै टेकेर सिनेमान्डु नाम राख्नु चाहिँ एकदमै भएन, यो बचपना भयो। र भुवन केसीले त जहिले जति उहाँको सिनेमा आउँदो विवादकै घेरामा रहनुभयो र हामीले जहाँ जहाँ मौन्टेको एउटा राम्रो काम त गर्नुहोस्, एउटा फोटो टाल्ने मात्रै काम नगर्नुहोस्, केही राम्रो काम गर्नु भनेर सुझाव दिएका छौँ।
डेनमार्कमा द ढाका टोपी नामक पोडकास्ट सञ्चालन गर्ने सञ्चारकर्मी सरोज लामिछानेले कार्यक्रममा सहजकर्ताको भूमिका निभाएका थिए। उनले कार्यक्रमलाई रमाइलो बनाउन प्रकाश सुवेदीलाई धर्मसङ्कटमा समेत पारेका थिए।
यसमा व्याख्या गर्ने केही बेला सिधै तर पनि छान्ने चाहिँ मैले बाहिर निक्लिरहेको यो भने सबै अन्यथा नहोला, छान्दाखेरि पनि
कार्यक्रममा नेप्स्टो डेनमार्क र सतमार्ग डेनमार्कले सञ्चारकर्मी सुवेदीलाई मायाको चिनो समेत प्रदान गरेका थिए। अन्तमा सञ्चारकर्मी सुवेदीले डेनमार्कमा आफूले पाएको स्वागत तथा सम्मानप्रति सबैमा धन्यवाद ज्ञापन गरेका थिए।
नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन सदाशयता देखाउनु भयो र पक्कै पनि साहित्य सङ्गीत कलाप्रति झुकाव भएर नै यत्रो गरिमामय उपस्थिति छ। म एकदमै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु आयोजक टिमलाई नै।
आयोजक संस्था एनएमटी का सञ्चालक द्वय तामाङ र सुदीप श्रेष्ठले कार्यक्रम राम्रो भएको प्रतिक्रिया दिएका थिए।
सबैले एकदम खुलेर आफ्नो प्रश्नहरू पनि राख्नुभयो, दाइले पनि एकदम रमाइलो तरिकाले आफ्नो उत्तरहरू दिनुभयो, एकदमै रमाइलो भयो। सबैजना जति पनि आइदिनु भयो, कार्यक्रम सफल बनाइदिनु भयो, धेरै धेरै धन्यवाद। र दाई भाउजूलाई पनि धेरै धेरै धन्यवाद।
नेपाली कला संस्कृतिलाई माया गर्नुहुने, प्रकाश सरलाई चाहिँ माया गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई आएर एकदमै हाम्रो प्रोग्राम चाहिँ ग्रान्ड सक्सेस बनाइदिनु भयो। हामीले छोटो समयमा एकदमै सके जति चाहिँ ट्राई गरेका थियौँ।
I hope सबैलाई मन पर्यो होला भन्ने लागेको छ। Thank you so much सबैजनालाई आइदिनु भएकोमा।
जे होस्, कार्यक्रमपछि स्थानीय पोडकास्ट the Dhaka टोपीलाई अन्तर्वार्ता समेत दिएका थिए प्रकाश सुवेदीले। रजतपट विश्व यात्राको यो प्रसङ्ग पश्चात अब भने गत साताबाट प्रदर्शनमा आएका दुई चलचित्र गाउँ आएको बाटो र लन्डन टु पेरिसको चर्चा गरौँ। दर्शकवृन्द, नेपालको बजारले अब दुईवटा चलचित्र धान्न सक्ने अवस्था बनिसकेको छ, किनकि देशभरि मल्टिप्लेक्सको सङ्ख्या बढेको छ, जसले गर्दा एउटै मितिमा दुईवटासम्म चलचित्र आउँदा हल पनि पुग्छ र दर्शक आइदिए भने दुवै चलचित्रले कमाउँछन् पनि। यो कुरा जेठ 10 गते आएका दुई चलचित्र फर्की फर्की र पुजार सार्कीले देखाइसकेका छन्। यसैले अब भिडन्तको डर होइन, चलचित्र राम्रो बनाउन मेहनत गर्नुपर्ने देखिन्छ। जे होस्, यस वर्षको वैशाख यता एकपछि अर्को नेपाली चलचित्रले सफलता पाइरहेका छन्। फर्की फर्की र पुजार सार्कीपछि धेरैको चासो जेठ 25 गते आएका दुई चलचित्र गाउँ आएको बाटो र लन्डन टु पेरिस कस्तो चल्छन् भन्नेमा थियो। के दुवै चलचित्रले निर्माता बचाए त? आउनुहोस् चर्चा गरौँ। गाउँ आएको बाटो र लन्डन टु पेरिस दुवै फरक विषयमा बनेका चलचित्र हुन्। गाउँ आएको बाटोले गाउँको कथा भनेको छ। एक दुर्गम पहाडी गाउँमा सडक र बाटो आएपछि जनजीवनमा आएको परिवर्तन र त्यसले कसरी परम्परागत पेसा सङ्कटमा पार्छ भन्ने कथामा चलचित्र आधारित छ। साथमा बाबु छोराबीचको सम्बन्धको कथा पनि चलचित्रले भनेको छ। लन्डन टु पेरिसले भने सहरको कथा भनेको छ, त्यो पनि विदेशको। प्रेममा आउने उतार चढावको कथामा चलचित्र केन्द्रित छ। दुवै चलचित्रले फरक विषय उठाएकाले स्वाभाविक रूपमा दुवैका लक्षित वर्ग पनि फरक छन्। तर यी दुई चलचित्र मध्ये गाउँ आएको बाटोले मात्र आफ्नो लक्षित वर्गलाई हलसम्म ल्याउन केही हदसम्म सफल भएको देखिन्छ। प्रदर्शनको पहिलो दिन चलचित्रले देशभर प्राप्त गरेको सोचमा 60% आसपास अकुपेन्सी कायम गरेको थियो। शनिबार यसमा केही वृद्धि भयो। आइतबारबाट कामकाजी दिन सुरु हुने भएकाले व्यापारमा स्वाभाविक रूपमा गिरावट आयो। यद्यपि गाउँ आएको बाटोले साँझतिरको सोजहरूमा अझै पनि राम्रो अकुपेन्सी कायम गरिरहेको छ र गाउँ आएको बाटो हेर्ने दर्शक मिश्रित छन्। युवा पुस्ता र पाको पुस्ता दुवैको उपस्थिति हलमा देखिएको छ। त्यसमा पनि समुदायगत दर्शक बढी छन्। चलचित्रका निर्देशक नवीन सुब्बा र अभिनेता दयाहाङ राई सहितका कलाकारले आदिवासी जनजाति समुदायको प्रतिनिधित्व गर्ने भएकाले यो समुदायका संघ संस्था तथा व्यक्तिहरूले हरेक दिन विभिन्न सहरमा हल नै बुक गरेर समेत चलचित्र हेरिरहेका छन्। त्यसले गर्दा चलचित्रको व्यापार कमजोर हुन पाएको भने छैन। विशेष गरी चलचित्रको व्यापार पूर्वतिर राम्रो छ। धरान स्थित फ्रेन्च सिनेमासले प्रत्येक दिन 5-6 सोज उपलब्ध गराउँदा पनि दर्शकको उपस्थिति उल्लेख्य देखिन्छ। बिर्तामोड, विराटनगर, इटहरी, पोखरा जस्ता सहरमा पनि चलचित्रको व्यापार राम्रो रहेको जानकारी प्राप्त भएको छ। पूर्वमा चलचित्रले राम्रो व्यापार गरेपछि चलचित्रको टिमले पनि यति बेला पूर्वका हलमा पुगेर दर्शकसँग भेट गरिरहेको छ। तर निर्माताले कलेक्सन रिपोर्ट भने सार्वजनिक गरेका छैनन्। यद्यपि चलचित्रले बिहिबारसम्ममा 1 करोड नगाएको हुन सक्ने प्रक्षेपण भने गर्न सकिन्छ। चलचित्र प्रदर्शन भए यता नेताहरूको समेत हलहरूमा उपस्थिति देखिएको छ। जे होस्, समीक्षा कमजोर आएको भए पनि बौद्धिक वर्गका दर्शकले चलचित्रको प्रशंसा गरिरहेका छन्। यता लन्डन टु पेरिसको हालत भने खराब छ। प्रदर्शनको दिनदेखि चलचित्रले एकपटक पनि हाउसफुल दर्शक देख्न पाएको छैन। शुक्रबार र शनिबार नै अपेक्षाकृत दर्शक नआउँदा आइतबारबाट मल्टिप्लेक्सहरूले चलचित्रको सोजमा भारी कटौती गरिरहेका छन्। सम्भवतः पहिलो हप्तामै धेरै हलबाट चलचित्र उत्रने देखिन्छ। दर्शकबाट वर्ड माउथ राम्रो प्राप्त नभएकाले पनि चलचित्रले हलमा दम तोडेको प्रश्न छ। यद्यपि लन्डन टु पेरिस राम्रो नचले पनि यही चलचित्रबाट डेब्यू गरेका अभिनेता निश्चल खड्काले भने अभिनयमा राम्रो सम्भावना देखाएका छन्। उनको डायलग डेलिभरी र भोइसको प्रशंसा भइरहेको छ। धेरैले चक्लेटी हिरोको अभावलाई उनले केही हदसम्म परिपूर्ति गर्न सक्ने विश्वास लिएका छन्। चलचित्र असफलताको असर भने निश्चलको करियरमा पनि पर्ने देखिन्छ। त्यसो त लन्डन टु पेरिस कथा वाचनको हिसाबले धेरै ठाउँमा चुकेको छ। चलचित्रको पटकथामै ठूलो समस्या छ। न घटनाक्रमहरू अर्थपूर्ण छन्, न एकाएक पात्रहरूमा आउने परिवर्तन स्वाभाविक लाग्छ। छायाङ्कन उस्तै ध्वस्त छ। सम्भवतः लन्डनलाई पहिलोपटक कुनै चलचित्रले यो हदसम्म गरिब देखाएको होला। थर्ड क्लासको क्यामेरा ठडाएर मात्र चलचित्र खिचेको देखिन्छ। चलचित्रमा लाइटको प्रयोग भएको छ भन्ने आभास नै कुनै दृश्यमा आउँदैन। ब्याकग्राउन्ड स्कोर पनि पात्रको मुड र कथाको भाव अनुसार छैन। निश्चल बाहेक अन्य कलाकारहरूको अभिनयले पनि प्रभाव छाड्न सकेको भने छैन। समग्रमा लन्डन टु पेरिसलाई लभ स्टोरी चलचित्रमा कमजोर मान्न सकिन्छ। यस्तै गाउँ आएको बाटो पनि पटकथामा चुकेको चलचित्र हो। चलचित्रले दुईवटा पक्षलाई छुन खोजेको छ। पहिलो, गाउँमा सडक र गाडी आएपछिको अवस्था देखाउन खोजिएको छ। दोस्रो, बाबु छोराबीचको सम्बन्ध पनि धेरथोर देखाइएको छ। तर यी दुईवटै पक्षमा चलचित्र सतही मात्र छ। गाउँमा सडक आउनुभन्दा अगाडिको अवस्थालाई चलचित्रले छुनै खोजेको छैन। न त सडक र गाडी आएपछिको परिवर्तनलाई नै स्वाभाविक बुनिएको छ। गाउँमा गाडी आएपछि माइला पात्रको पेसा सङ्कटमा परेको देखाइन्छ, तर पटकथा कसिलो नहुँदा माइला पात्रको सङ्घर्षले दर्शकलाई छुन भने सक्दैन। न त बाबु छोरा बीचको सम्बन्ध बलियोसँग स्थापित छ, जसले गर्दा पर्दामा पात्र छटपटिँदा पनि दर्शकको मन भने उडल्दैन। यद्यपि यो चलचित्रबाट अभिनेता दयाहाङ राईले हरेक चलचित्रमा उस्तै अभिनय भयो भन्ने आरोपबाट भने हदसम्म आफूलाई मुक्त गरेका छन्। माइला पात्रमा उनको अभिनय आँखा नबिजाउनेछ। उनको छोराको भूमिकामा अभिनय गरेका बाल कलाकार प्रसन्न राई चलचित्रका मेरुदण्ड हुन्। उनले जीवन्त अभिनय गरेका छन्। चलचित्रमा सशक्त अभिनय गर्ने अर्का कलाकार पशुपति राई हुन्। उनले आफूलाई अब्बल कोटीको कलाकारका रूपमा यो चलचित्रबाट चिनाएकी छन्। तर गाउँ आएको बाटो पटकथामा चुक्दा नवीन सुब्बाको यो कमब्याक चलचित्रले नुमाफुङको जस्तो गहिरो छाप भने छाड्न सक्दैन। चलचित्रको व्यापार कस्तो हुन्छ भनेर कसैले आकलन गर्न सक्दैन। आशा गरिएका चलचित्र पनि असफल भएका छन् अनि अपेक्षा नै नगरेका चलचित्रले बक्स अफिस पिटेका छन्। यसैले पनि भनिएको होला चलचित्रको व्यापार भनेको जुवाको खेल हो भनेर। तर सफलता असफलता भन्दा पनि त्यो चलचित्रले दर्शकमा कस्तो प्रभाव छाड्यो त्यो महत्त्वपूर्ण कुरा हो। अघिल्ला हप्ताका दुई चलचित्रले त्यो प्रभाव छाड्न सकेको देखिएन। यसर्थ गाउँ आएको बाटो र लन्डन टु पेरिसले यस वर्ष रिलिजको सङ्ख्या मात्र थपेका छन् भन्दा फरक पर्दैन। गत साताबाट प्रदर्शनमा आएका दुई चलचित्रका बारेमा तयार पारिएको यो सामग्री पश्चात अब भोलि शुक्रबारबाट प्रदर्शनमा आउन लागेको चलचित्र बाटोको चर्चा गरौँ। चलचित्रको बुधबार साँझ काठमाडौँमा प्रिमियर गरिएको थियो। प्रिमियरमा सहभागी दर्शकहरूले एउटा फरक खालको चलचित्र हेर्न पाएको प्रतिक्रिया दिएका थिए। बाँकी यो रिपोर्टमा। भोलि शुक्रबारबाट प्रदर्शनमा आउन लागेको चलचित्र बाटो रोड टु डेथको बुधबार साँझ प्रिमियर सोको आयोजना गरिएको थियो। ललितपुरको पुलचोक स्थित लबी मलमा रहेको क्युफेक्स सिनेमामा आयोजित प्रिमियरमा चलचित्रको टिम, सेलिब्रेटीहरू, शुभचिन्तक एवं पत्रकारहरूको उपस्थिति रहेको थियो। नेपाली, तमिल, तेलुगु र हिन्दी गरी चार भाषामा बनेको चलचित्र बाटोका लेखक, सम्पादक तथा निर्देशक मदन थापाले प्रिमियरमा आफ्नो चलचित्रलाई सबैले मन पराएको उनले प्रतिक्रिया दिएका थिए।
कामको तारिफ गरिराख्नुपर्छ। यो तारिफ चाहिँ नेपाली सिनेमा दर्शकहरूबाट पनि पाऊँ हैन, र धेरै सपोर्ट पाऊँ यो मुभी, अनि हामीले चाहिँ धेरै राम्रो फ्युचरमा पनि धेरै यस्तो चाहिँ राम्रो कामहरू गर्न पाओस् हैन।
चलचित्रका अभिनेता सुलक्षण भारतीले यो चलचित्रमा निर्देशकले एउटा नयाँ संसार निर्माण गरेको बताए। यस प्रकारको चलचित्र नेपालमा यसअघि नबनेको समेत सुलक्षणको दावी छ।
सबै कलाकारहरूले मेहनत गरेका छन्। डायलगहरू जस्तै मेरो डायलग धेरै म आफै लेखेको छु, उहाँले लेखेकोलाई ट्रान्सलेट गरेको थिएँ। सो हामीहरू सबैको इनपुट छ र मदन भाइको गाइडेन्स, हाम्रो डाइरेक्टर सरको गाइडेन्स, त्यो गाइडेन्समा चाहिँ हामी सबैले काम गर्न पाएको, we are very happy.
जे होस्, अहिलेसम्म नेपालमा बनेका चलचित्रहरूमध्ये चलचित्र बाटो एउटा फरक प्रकृतिको चलचित्र भएको चलचित्र हेर्ने दर्शकहरूले बताएका थिए। प्राविधिक रूपमा अत्यन्तै गहन तरिकाले काम भएको र हरेक कलाकारको काम उत्कृष्ट रहेको प्रिमियरमा चलचित्र हेर्नेहरूले प्रतिक्रिया दिएका थिए।
ड्रोनको फर्स्ट पर्सन भ्यू टेक्नोलोजी प्रयोग भएको पहिलो नेपाली चलचित्र यो रहेछ। म आफू टेक्नोलोजिकल्ली अपडेट हुने हुँदाखेरि थुप्रै पढ्थेँ।
भिएफएक्सहरू यिनीहरू यस्तो राम्रोसँग पर्फेक्ट काम गर्नुभएको छ र यसको निर्देशकले चाहिँ नि जति पनि आर्टिस्ट हुनुहुन्छ उहाँहरूसँग क्रिम निचोरेर लिनुभएको छ काम।
भिजुअली एकदमै स्टनिङ छ होइन, सो मजा आयो हेर्नको लागि। अनि I think specially जस्तो साउथ इन्डियन सिनेमा मन पराउने अडियन्सलाई चाहिँ यो एकदमै ट्रिट हुनेवाला छ।
जे होस्, काठमाडौँ फिल्म्सको ब्यानरमा बनेको यस चलचित्रका निर्माता चन्दन झा हुन्। चलचित्रलाई दक्षिण भारतीय चलचित्र उद्योगका छायाकार शरण ऋषिले छायाङ्कन गरेका हुन्। चलचित्रका लाइन प्रोड्युसरहरू शङ्कर कार्की, प्रकाश हमाल र दिनेश प्रकाश महरा हुन् भने कार्यकारी निर्माताहरू रणधीर कुमार झा, अश्विनी घिमिरे, सदीक्षा महर्जन, नवीन अवाल, आकांक्षा बस्नेत र विशाखा विक्रम थापा हुन्। चलचित्रमा मिथिला शर्मा, सुलक्षण भारती, रक्षा थापा, उत्पल झा, पशुपति राई, किरण शाही, गणेश उपाध्याय, आवास अधिकारी, राजेन थापा, विजय आनन्द ताम्राकार, आशान्त शर्मा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। भोलि शुक्रबारबाट देशभर प्रदर्शनमा आउने चलचित्रलाई DCN वितरण गर्दैछ। अब महानायक राजेश हमाल र उनको जन्मदिनको प्रसङ्ग। नेपाली चलचित्रको स्वर्ण युगका नायक हुन् राजेश हमाल र त्यो स्वर्ण युग राजेश हमालले नै ल्याएका हुन् भन्दा फरक पर्दैन, किनकि त्यसबेला उनले जुन चलचित्र छोयो त्यो हिट हुन्थ्यो। मानौ उनी हिट मेसिन नै हुन्। करिब 3 दशक नेपाली चलचित्र क्षेत्रलाई काँधमा हालेर स्टारडमको मानक खडा गरेका उनै हमाल यही आइतबार 60औं वसन्तमा प्रवेश गरेका छन्। तर राजेश हमालका लागि 60 एउटा अङ्क मात्र जस्तो देखिन्छ। उनको सक्रियता र तन्दुरुस्ती हेर्दा भर्खरको नौजवानको झल्को दिन्छ। यस्तो लाग्छ राजेश हमालले उमेरलाई रबर तन्काए झैँ तन्काइरहेका छन्।
नेपालमा सर्वाधिक लोकप्रिय व्यक्ति को हो भनेर सर्वेक्षण गर्ने हो भने सम्भवतः पहिलो नम्बरमा राजेश हमालकै नाम आउँछ होला, किनकि घर घरमा चिनिएका नायक हुन् उनी। अनुहारै थाहा नभएकाहरूलाई पनि राजेश हमाल नाम भने थाहा छ। चलचित्रले बनाएको ब्रान्ड नाम हो यो। कुनै बेला नेपाली चलचित्रमा राजेश हमालको ठूलो जगजगी थियो। उनी बिना नेपाली चलचित्र नै कल्पना गर्न नसकिने स्थितिमा थियो। निम्नवर्गीय दर्शकले आफ्नो मसिया ठानेका नायक हुन् हमाल, किनकि पर्दामा उनले अन्याय विरुद्ध आगो ओकल्थे र त्यसलाई अन्यायमा परेका व्यक्तिहरूले आफ्नो आवाज ठान्थे। यसैले त उनी सबैका प्रिय बने। उनी हमाल आइतबारबाट जीवनको 60औं वसन्तमा प्रवेश गरेका छन्। नेपालको ज्येष्ठ नागरिक ऐन 2063 का अनुसार 60 वर्ष उमेर पूरा गरेको नेपाली नागरिकलाई ज्येष्ठ नागरिक भनिन्छ, अर्थात् 60 वर्ष पछिको उमेरलाई बुढ्यौली मानिन्छ। अब राजेश हमाल पनि बुढ्यौलीतिर ढल्किएका छन्, तर हमालले उमेरलाई नै चुनौती दिइरहेका छन्। उनको शारीरिक तन्दुरुस्ती हेर्दा 60 वर्ष धेरै उमेर होइन भन्ने लाग्छ, किनकि हमालले आफूलाई त्यो रूपमा मेन्टेन गरिरहेका छन्। आफ्नो 60औं जन्मदिनको अवसरमा हमालले नयाँ घर नजिकै रहेको बुढानीलकण्ठ मन्दिरमा वैदिक विधि अनुसार पूजापाठ गरेका थिए। उनको साथमा श्रीमती मधु भट्टराई पनि थिइन्। मन्दिरमा पूजापाठपछि हमालले विभिन्न ठाउँमा पुगेर जन्मदिनको केक समेत काटेका थिए। त्यसो त राजेश हमाल आफ्नो हरेक जन्मदिनमा मन्दिर पुगेर पूजापाठ गरेकै हुन्छन्। यसपटक पनि त्यो टुटाएनन्। राजेश हमालको हरेक वर्षको जन्मदिन एक हिसाबले उत्सव झैँ देखिने गर्छ। जन्मदिनमा उनी जहाँ जान्छन् त्यहाँ विशेष माहौल बन्छ। उनको जन्मदिन मनाउन विभिन्न सङ्घ संस्था र व्यक्तित्वहरूले विशेष कार्यक्रम नै राख्ने गरेका हुन्छन्। हमालले बालाश्रम, वृद्धाश्रममा पुगेर पनि जन्मदिन मनाइरहेका हुन्छन्। राजेशले आफ्नो एक जन्मदिनमा तत्कालीन अवस्थामा निर्माण पनि पूरा नभइसकेको नौतल्ले धरहराको टुप्पोमा केक काटेका थिए। यसले यति ठूलो चर्चा पायो कि हमालको बारेमा धेरै जोक समेत बने। धरहरामा काम गरिरहेका कामदारको हौसलाका लागि उनले धरहराको टुप्पोमा पुगेर जन्मदिन मनाउने निर्णय लिएका थिए। 2021 साल जेठ 27 गते पाल्पा जिल्लाको तानसेनमा जन्मिएका हमालले विद्यालय स्तरीय शिक्षा मस्कोबाट र उच्च शिक्षा भारतको पन्जाब विश्वविद्यालयबाट पूरा गरेका थिए। नेपालमा कक्षा 8 सम्म सेन्ट जेभियर स्कुलमा उनले अध्ययन गरेका थिए। उनको चलचित्र यात्रा भने युगदेखि युगसम्मबाट सुरु भएको थियो। यद्यपि उनले काम गर्ने भनेर सम्झौता गरेको पहिलो चलचित्र भने भाग्यरेखा थियो, तर विभिन्न कारणले उनी यो चलचित्रबाट बाहिरिनु पर्यो। युगदेखि युगसम्म सफल भएपछि भने हमालले आफ्नो करियर फर्केर हेर्नु परेको छैन। आफ्नो करियरमा 200 भन्दा बढी चलचित्रमा काम गरेका हमालको सम्झना लायक चलचित्रको रूपमा भने बसन्ती र देउतालाई अलि बढी लिने गरिन्छ। राजेश हमाललाई भारतीय मिडियाहरूले बलिउड सुपरस्टार अमिताभ बच्चनसँग समेत दाँजेर समाचार बनाइरहेका हुन्छन्। सन् 2019मा आज तक मिडियाले हमालको चर्चा गर्दै लेखेको थियो, राजेश हमाल नेपालका एक यस्ता सुपरस्टार हुन् जसलाई त्यहाँ महानायकको उपाधि दिइएको छ। राजेशको चाम नेपालमा यस्तो छ जुन भारतमा अमिताभ बच्चन जस्ता कलाकारहरूको छ। यसले पनि हमालको लोकप्रियता दर्शाउँछ। राजेश हमालले विवाह भने उमेरले 50 टेकेपछि प्रेमिका मधु भट्टराईसँग गरेका थिए। त्यसअघि उनीहरू करिब एक दशकदेखि प्रेम सम्बन्धमा थिए। अविवाहित हुँदा हमालले सधैँ विवाहकै प्रश्न खेप्नु परेको थियो। विवाहपछि भने प्रश्न फेरिएको छ। आजकल उनलाई सोधिने एउटै प्रश्न छ, बुवा कहिले बन्ने? यसबारेमा हमालले आफूहरूको योजना नभएकाले नै बच्चा नभएको बताउने गरेका छन्। हालै आर्टिस्ट खबरसँगको अन्तर्वार्तामा पनि हमालले यही कुरा दोहोऱ्याएका छन्। अहिले सन्तान भइरहेको छैन भने त्यो आफूहरूको सल्लाहमै भइरहेको उनको भनाइ थियो। हमाललाई बच्चा भने असाध्यै मनपर्छ रे। काखे बच्चा भन्दा पनि 2-3 वर्षको बच्चासँग आफू सहजै घुलमिल हुन सक्ने उनको अनुभव छ।
होइन, बच्चाहरू मलाई खुब मनपर्छ। फेरि बच्चाहरूसँग म असाध्यै स्वाभाविक पनि छु। त्यो एकदम सानो त्यो भर्खर जन्मेको काखामा हाल्ने चाहिँ नि मलाई अलिकति अप्ठ्यारो लाग्छ कसरी लिने, तर जब 1-2 वर्ष 3 वर्ष बोल्ने चाल्ने हुन्छ नि, उहाँहरूसँग म धेरै उ गर्न सक्छु कि हुलमेल हुन सक्छु। त्यस कारण त्यो नेचर पनि छ।
जे होस्, राजेश हमाल चलचित्रमा नदेखिएको पनि वर्षौं भइसकेको छ। 2073 सालमा आएको चलचित्र शकुन्तलापछि उनी चलचित्रमा देखिएका भने छैनन्। बीचमा उनी आफैले चलचित्र निर्देशन गर्न लागेको खबर पनि बाहिरिएको थियो, तर निर्देशनमा पनि आँट गर्न भने सकेका छैनन्। यद्यपि चलचित्रमा चाँडै फर्कने उनको योजना छ। चलचित्र क्षेत्रलाई आफूले नछाडेको उनी स्पष्ट पार्छन्। हेर्नुहोस्, कलाकारहरूको करियर सधैँ एकनास हुँदैन। करियरमा उतार चढाव जसको पनि आउँछ। विश्वका 101 सेलिब्रिटीको करियरमा पनि आएकै छ। यसका लागि बलिउडका अमिताभ बच्चनलाई हेर्दा पनि हुन्छ। उनको करियरमा आएको जस्तो उतार चढाव त राजेश हमालले भोग्नु परेन नै, तर आज अमिताभ त्यो बिन्दुमा छन् जुन कसैले कल्पना पनि गरेका थिएनन्। यसैले राजेश हमालले पनि अब चलचित्रमा सक्रियता बढाउन आवश्यक छ र उनले यस्तो कमब्याक गर्नुपर्छ जुन चलचित्र क्षेत्रका लागि उदाहरणीय होस्। बाँकी त राजेश हमालकै हातमा छ। राजेशजी, हामी तपाईँलाई फेरि पनि चलचित्रमा अभिनय गरेको हेर्न चाहन्छौँ। महानायकको यो प्रसङ्ग पश्चात अब कुरा गरौँ मेगा स्टारको ट्याग भिरेका अभिनेता अनमोल केसीको।
अनमोल यति बेला जापानमा छन्। गत शुक्रबार उनी जापान गएका हुन्। गत आइतबार चलचित्र फर्की फर्कीको टोकियो सोमा सहभागी भएका अनमोलका लागि यो पटकको जापान भ्रमण छुट्टी मनाउन पुगेको हो झैँ भएको छ। फर्की फर्कीको सुटिङ र रिलिज अघिसम्मको दौडधुप अनि फ्लोरमा जान लागेको नयाँ चलचित्र जेरी अन टपको तयारी, जसले गर्दा अनमोलले केही टायर्ड फिल गरिरहेका थिए। त्यसैले जापान पुग्न साथ उनले फ्रिडम पाएको फिल गरे र आफ्ना भावहरू सामाजिक सञ्जालमा पोस्ट गरे। अनमोल अझै एक साता जति जापानमै बस्नेछन्। टोकियोको सो सफल भएसँगै अनमोल अन्य सहरको सोमा समेत उपस्थित हुँदैछन्। नेपालमा सफलताको तेस्रो सातामा प्रदर्शनरत चलचित्र फर्की फर्की यति बेला देश बाहिर समेत प्रदर्शनको क्रममा छ। विभिन्न देशमा ऐतिहासिक सफलतासहित दर्शकको रेकर्ड ब्रेक साथ पाएको यो चलचित्रको आइतबार भने जापानमा प्रिमियर सम्पन्न भएको छ, जहाँ स्टार अभिनेता अनमोल केसीलाई रेड कार्पेटमा स्वागत गरियो। चलचित्रको रेड कार्पेट प्रिमियरका लागि जापान पुगेका अनमोलले आइतबार जापानवासी नेपालीहरूसँगै बसेर फर्की फर्की हेरेका थिए। जापानको टोकियो सहरस्थित नाकानो जिरो हलमा साँझ 6:30 बजेबाट प्रारम्भ हुने चलचित्र हेर्न करिब 4 नबज्दै दर्शकहरू लाइनमा बसिसकेका थिए। हजारौं दर्शकहरूले भरिपूर्ण हलको प्राङ्गणमा पुग्दा नै अनमोल फ्यान तथा शुभचिन्तकबाट घेरिए। आयोजक भिजोनिया कम्पनीले अनमोललाई लेमोजिन चढाएर नाकानो जिरो हल पुर्याएको थियो। फ्यानहरूबाट जोगाउँदै अनमोललाई हलभित्र पुर्याउन आयोजकलाई हम्मे हम्मे परेको हामीलाई प्राप्त दृश्यहरू देखाउँछ। अनमोलले हल छिरेसँगै जापानिज भाषामा सम्बोधन गरेर कोनिचिवा टोकियो बोल्दा हलभरि ताली र सिटी बजेको थियो।
मेरो दशौं वर्षको करियर, दशौं फिल्म फर्की फर्की हेर्न तयार हुनुहुन्छ?
अनमोलले उपस्थित सबै दर्शकहरूलाई आरिगातो गोजाइमस भनेर धन्यवाद समेत दिए। दर्शकहरूसँग सेल्फी खिचे र अन्तर्क्रिया समेत गरे। कार्यक्रममा जापानका लागि नेपालका राजदूत दुर्गाबहादुर सुवेदी, एनआरएनए जापानका अध्यक्ष नवीन न्युरे लगायतको उपस्थिति रहेको थियो। चलचित्र फर्की फर्कीको टोकियो सो अत्याधिक सफल भएको आयोजक सुभाष लामिछानेले जानकारी गराएका छन्।
हाम्रो मुभी फर्की फर्की भर्खर भर्खर सो सिद्धिएको छ टोकियो सो, र टोकियो सो चाहिँ अत्याधिक मात्रामा सफल भएको छ र जापानमा अनमोल केसीको क्रेज र हामीले गर्न खोजेको एउटा प्र्याक्टिस सम्पूर्ण रूपमा हामीले सोचे जस्तो भइसकेको छ सो। यसको लागि चाहिँ त्यहाँ उपस्थित हुने दर्शकहरू सम्पूर्णलाई, जापानवासी नेपालीलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यहाँहरूको साथ सपोर्ट पाइने अपेक्षा गर्दैछु।
आइतबार नेपाली चलचित्रको जापान प्रदर्शनमा नयाँ कोसेढुङ्गा साबित भएको लामिछानेले बताए। चलचित्र फर्की फर्कीको सोका लागि हल भराउनका लागि हामीले कतै पनि फ्री पास बाँड्नु परेन। दर्शकहरू स्वइच्छाले आफै टिकट खरिद गरेर फर्की फर्की हेर्न आएको लामिछानेले दावी गरे। सुभाषका अनुसार टोकियो सोमा करिब 1300ले चलचित्र फर्की फर्की हेरेका थिए। दर्शकवृन्द, यति बेला कुनै चिजको मिडियादेखि सामाजिक सञ्जालसम्म सर्वाधिक चर्चा छ भने त्यो श्रीकेश तेलको हो। यस्तो लाग्दैछ श्रीकेश तेल नै अहिले देशको सबैभन्दा जल्दो बल्दो मुद्दा हो। जो कोही न्यायाधीश र डाक्टर बनेर यसैको पछाडि लागिरहेका छन्। चलचित्र सम्बन्धी जानकारी गराउने रजतपटमा चाहिँ श्रीकेश तेलको चर्चा किन आवश्यक भयो भन्ने धेरैलाई लाग्न सक्छ। चर्चा गर्न आवश्यक लाग्नुको एउटै कारण छ, त्यो के हो भने चलचित्रका धेरै कलाकारहरूले पनि श्रीकेश तेल किनेका छन् र लगाएका पनि छन्। यसैले पनि श्रीकेश तेलको चर्चा आवश्यक ठानेका हौँ। यति बेला यो तेल गुणस्तर नभएको भन्दै व्यापक रूपमा टीका टिप्पणी भइरहेको छ र यसै साता यो तेलको उत्पादक कम्पनी सप्तऋषि आयुर्वेदका प्रमुख टीकाराम बुढाथोकीले काठमाडौँमा पत्रकार सम्मेलन गरेर स्पष्टीकरण दिएका छन्। धेरैलाई थाहा नहुन सक्छ, टीका चर्चित सङ्गीतकार तथा गायक टङ्क बुढाथोकीका सहोदर दाई हुन्। नेपालमै उत्पादन हुने थोरै मात्र यस्ता चिज छन् जुन विदेशी बजारमा सर्वाधिक बिक्री हुन्छन्। श्रीकेश तेल त्यही सूचीमा पर्छ। उत्पादन सुरु भएको छोटो समयमै आक्रामक प्रचार र सकारात्मक प्रतिक्रियाले यो तेलले जुन चर्चा पायो त्यो अविश्वसनीय छ। नेपाली उत्पादनप्रति ग्राहकले विश्वास नै गर्दैनन् भन्ने भाष्यलाई यो तेलले गलत साबित गरिदिएको छ। यो आफैमा श्रीकेश तेलको ठूलो सफलता हो। पूर्व राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म, खेलाडीदेखि चलचित्रका सुपरस्टारसम्मको हातमा पुगेको श्रीकेश तेलले जुन रूपमा उचाइ हासिल गर्यो।
अहिले विवाद त्यही रूपमा चर्किएको छ। श्रीकेश तेल गुणस्तरीय भएको भन्दै केही व्यक्तिहरू आफै डाक्टर बनेर चिरफार गर्न लागि परिरहेका छन्। यसले आम मानिसमा तेलप्रति अविश्वास पैदा हुने खतरा बढेपछि श्रीकेश तेलको उत्पादक कम्पनी सप्तऋषि आयुर्वेदका प्रमुख टीकाराम बुढाथोकीले पत्रकार सम्मेलन गरेर स्पष्टीकरण दिएका छन्। यसै साता काठमाडौँको 5 तारे होटल एभरेस्टमा आयोजना गरिएको पत्रकार सम्मेलनमा टीका आयुर्वेद चिकित्सक डाक्टर सबिन दवाडीको साथमा उपस्थित भएका थिए र पत्रकारहरूको उपस्थिति पनि भव्य देखिन्थ्यो। पत्रकार सम्मेलनको सुरुवातमा टीका शान्त भावमा देखिएका थिए, तर जब पत्रकारहरूबाट प्रश्न ओइलिन थाल्यो उनी पनि केही आक्रामक भावमा प्रस्तुत भए। सुरुमा उनले विज्ञप्ति पढेर सुनाए। श्रीकेश तेलको उत्पादन, भण्डारण, गुणस्तरको बारेमा जानकारी दिँदै उनले श्रीकेश तेल सरकारको नीति नियममा रहेर उत्पादन भइरहेको स्पष्ट पारे र यो तेलले ट्रेडमार्क समेत प्राप्त गरिसकेको उनको दावी थियो।
श्रीकेश हेयर ओइल नेपाल सरकारको नीति नियममा रहेर सम्बन्धित निकायबाट उत्पादन अनुमति प्राप्त लिएको कम्पनी हो। यस उत्पादनले आफ्नो ट्रेडमार्क समेत प्राप्त गरिसकेको छ। यस तेलमा प्रयोग गरिएका कच्चा पदार्थ तेल र विभिन्न जडीबुटीहरू कपालको सुरक्षा, पोषण र उपचारमा सहयोगी, गुणस्तरीय र उपयोगी रहेको जानकारी गराउँदछु।
जे होस्, पत्रकार सम्मेलनमा श्रीकेश तेल कसरी तयार पारिन्छ भन्ने एक भिडियो समेत देखाइएको थियो। त्यसपछि टीकालाई पत्रकारको प्रश्न ओइलिन थाल्यो। कसैले श्रीकेश तेल लगाएर कपाल झनै झरेको भन्दै उपभोक्ताबाट आइरहेको गुनासोबारे प्रश्न गरेका थिए भने कसैले श्रीकेश तेल लगाएर कुन कलाकारको कपाल उम्रिएको छ भन्दै प्रश्न तेर्साएका थिए। यी प्रश्नको जवाफ टीकाले यसरी दिएका थिए।
म टेक्निकल्ली त जान्दिनँ, तर कपालमा तेल लाउने परम्परा हाम्रो जन्मेदेखि हो। तपाईँले पनि तालुमा तेलै लाएर हामीले आमाले हामीलाई चाहिँ तेलै लाउनु छ। तेल लाउनु कुनै वैज्ञानिक पुष्टि गर्नुपर्ने कुरो होइन। कपालमा हामी तेलै लाउँछौँ, मट्टी तेल लाउँदैनौँ।
यता चाँडै नै विदेशबाट एउटा तेल नेपालमा भित्रन लागेकाले श्रीकेश तेलको बदनाम गर्न खोजिएको समेत टीकाको धारणा थियो। तर श्रीकेश तेल कसैसँग प्रतिस्पर्धा गर्न नआएको उनले जिकिर समेत गरे। यस्तै श्रीकेश तेल तयार गर्दै आएका डाक्टर सबिन दवाडीले भने जसको कपाल झरिरहेको छ त्यो वर्गलाई लक्षित गरेर तेल तयार पारिएको प्रस्ताए र यो औषधि नभएको पनि उनको भनाइ थियो।
विशेष गरी यो तालुपनाको लागि जुन जसको तालु हुन स्टार्ट गरेको छ त्यसको लागि भनेर टार्गेट गरेर बनाएको चाहिँ प्रोडक्ट हो र यो मेडिसिन होइन, अन्तिम औषधि होइन है। म चिकित्सक भएको नाताले मसँग बिरामी आउनुहुन्छ भने उहाँको हेयर लसको कन्डिसन हेरेर कतिपय अवस्थामा हामीले ट्रान्सप्लान्टलाई पठाउनु पर्ने हुन्छ, कतिपय अवस्थामा पिआरपी जिएफसी थेरापीहरू गर्नुपर्ने हुन्छ, कतिपय अवस्थामा ओरल मेडिकेसनहरू चाहिन्छ। त्यो अनुसार चाहिँ जस्तो के अरे पलाएको कपाल चाहिँ सिग्निफिकेन्ट छ कि छैन भनेर त्यसको आधारमा चाहिँ मैले उपचार गर्ने हो।
कुनै चिज सर्वाधिक लोकप्रिय बनिरहेको छ भने त्यसमा सबैको चासो जानु स्वाभाविकै हो। श्रीकेश पनि अहिलेको हट केक तेल हो। देशदेखि विदेशसम्म पुगेको छ यो तेल। तर यति बेला जसरी आफै डाक्टर र न्यायाधीश बनेर श्रीकेश तेलको बारेमा टिक्का टिप्पणी गरिँदैछ, त्यसले भने स्वदेशमै केही गर्न चाहनेहरूमा ठूलो निराशा ल्याउन सक्छ। श्रीकेश तेल कति गुणस्तर छ त्यसको मापन गर्ने काम राज्यको हो। यसमा राज्यको चासो हुनुपर्ने हो। तर यहाँ त उटपट्याङ अभिव्यक्ति दिएर चर्चामा आएका व्यक्तिहरूबाट नेपाली उत्पादनलाई नै निरुत्साहित गर्ने काम भइरहेको छ। यसले समग्र नेपाली उत्पादकहरूलाई नै निराश बनाउँछ। गलत भइरहेको छ भने राज्यको निकायलाई जानकारी गराउनुपर्छ। तर यहाँ त कसरी हुन्छ खुइल्याउने काम मात्रै भइरहेको छ। यो गलत अभ्यास हो। कार्यक्रम रजतपटमा अब भने पालो सिनेमा सारांशको। विगत 26 वर्षदेखि सौन्दर्य क्षेत्रमा क्रियाशील रहँदै आएकी गीता गिरीले बानेश्वरमा M style salon and beauty hub सञ्चालनमा ल्याएकी छन्। महिला पुरुष दुवैका लागि सेवा दिने उद्देश्यले खोलिएको ब्युटी हबको काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोल, अभिनेत्री प्रियंका कार्की र अभिनेता आयुष्मान जोशीले संयुक्त रूपमा उद्घाटन गरेका छन्। गीताले यसअघिका आफ्ना पार्लरहरू पनि नेपाली चलचित्रका सेलिब्रिटीहरू मार्फत उद्घाटन गराउँदै आएकी थिइन् र यो पटक पनि उनले सेलिब्रिटीहरू प्रियंका कार्की, आयुष्मान जोशी र सुनिता डंगोलको हातबाट संयुक्त रूपमा पार्लरको उद्घाटन गराइन्। बानेश्वरको इन्द्रेणी कम्प्लेक्समा खोलिएको M style salon and beauty हबमा सौन्दर्यसँग सम्बन्धित सबै काम गरिनुका साथसाथै विभिन्न ट्रेनिङहरू समेत दिइने सञ्चालिका गीता गिरीले जानकारी गराएकी छन्। गीता गिरीको 26 वर्षदेखिको क्रियाशीलतालाई थप हौसला प्रदान गर्न आफूहरू उद्घाटन समारोहमा उपस्थित भएको उपप्रमुख सुनिता डंगोल, अभिनेत्री प्रियंका कार्की र अभिनेता आयुष्मान जोशीले बताएका छन्। अभिनेता अनमोल केसी चलचित्र जेरी अन टपको तयारीमा जुटिसकेका छन्।
उनी जापानबाट फर्किए लगत्तै चलचित्रको छायाङ्कन समेत प्रारम्भ हुने बुझिएको छ। चलचित्र असारको पहिलो साताबाट फ्लोरमा जानेछ। अभिनेता अनमोल केसीका जोडीका रूपमा चलचित्रमा आना शर्मा यसअघि नै अनुबन्धित भइसकेकी छन्। यसैबीच चलचित्रमा अर्की अभिनेत्री आँचल शर्माको पनि प्रवेश भएको छ। यसैबीच चलचित्रका निर्माता सरोज न्यौपानेले चलचित्रमा आँचल शर्मा समेत अनुबन्धित भएको जानकारी गराएका छन्। निर्माण टिमले एक तस्बिर सार्वजनिक गर्दै आँचल शर्मा चलचित्र जेरी अन टपमा अभिनेत्रीका रूपमा अनुबन्धित भएको जानकारी गराएको छ। जे होस्, आँचलले सुरुमा चलचित्र जेरी अन टपमा काम गर्ने जानकारी दिएको छ। त्यसपछि भने भदौबाट चलचित्र पिताम्बरको छायाङ्कनमा आँचल जोडिनेछन्। यसैगरी अर्को चलचित्र दुखी आत्मामा अभिनेता दयाहाङ राईको जोडीका रूपमा आँचल प्रस्तुत हुने तयारीमा छन्। आँचलको लाइनअपमा यतिखेर पिताम्बर, राजमहल, दुखी आत्मा जस्ता चलचित्रहरू रहेका छन्। गायक तथा अभिनेता प्रकाश सपुतले ओखलढुङ्गा स्थित रुम्जाटारबाट चलचित्र पूर्णबहादुरको सारङ्गीको छायाङ्कन सुरु गरेका छन्। यसै साता क्यामेरा, स्क्रिप्ट र क्ल्यापबोर्ड पूजाआजा गरेपछि सुरु गरिएको छायाङ्कनमा पहिलो दृश्य नै प्रकाश र बाल कलाकार जान्वी पौडेलको खिचिएको निर्माण पक्षले जानकारी गराएको छ। सरोज पौडेलको निर्माण एवं निर्देशनमा बनिरहेको चलचित्रमा प्रकाश र जान्वीका अलावा विजय बराल, मुकुन भूषाल, अञ्जना बराइली, माउसे गुरुङ, देशभक्त खनाल, बुद्धि तामाङ, भोलाराज सापकोटा लगायतका अन्य थुप्रै कलाकारहरूको अभिनय रहनेछ। सेभेन सिज कम्पनीले निर्माण गरिरहेको चलचित्रलाई 2082 सालमा प्रदर्शनमा ल्याइने निर्माण पक्षले जानकारी गराएको छ। लक्ष्मण सुवेदी निर्देशित चलचित्र सतीदेवीको टिजर सार्वजनिक गरिएको छ। चलचित्रको 2 मिनट 33 सेकेन्ड लामो टिजर सार्वजनिक गरिएको हो। छोरीले पनि परिवारप्रति आफ्नो कर्तव्य निभाउन सक्छन् भन्ने सिनेमाको मूल कथा रहेको टिजरले प्रस्ट्याउँछ। आगामी श्रावण 4 गतेबाट चलचित्र सार्वजनिक प्रदर्शनमा आउने तयारीमा रहेको छ। चलचित्रमा अभिनेत्री मल्लिका महत गाउँले चरित्रमा देखिएका छन्। टिजर हेर्दा चलचित्रको कथा मल्लिका माथि नै केन्द्रित रहेको देखिन्छ। मल्लिका महतका अलावा चलचित्रमा रमेश बुढाथोकी, भोलाराज सापकोटा, कुलदीप अधिकारी, सन्दीप बाबु लोहनी लगायतका अन्य थुप्रै कलाकारहरूको अभिनय रहेको छ। निर्देशक सुवेदी स्वयंको लेखन रहेको चलचित्रका कार्यकारी निर्माता भने श्रीदेवी, दिलासा र सारा सुवेदी रहेका छन्। यो साता केही बलिउड स्टारसँगै नेपालका महानायक राजेश हमाल फेसन सोमा सहभागी भएका छन्। महानायक राजेश हमाल मात्र होइन, अभिनेता प्रदीप खड्का, आयुष्मान देशराज जोशी सँगै अभिनेत्रीहरू स्वस्तिमा खड्का, प्रियंका कार्की, आना शर्मा, नीति शाह, शिल्पा मास्के लगायतका चिर परिचित सेलिब्रेटीहरू टिजआइएफ फेसन सप्ताहमा सहभागी भएका छन्। उक्त फेसन सप्ताहमा बलिउड अभिनेत्री तारा सुत्रिया समेत सहभागी भएकी थिइन्। शिवाङ्गी प्रधानले तयार पारेको पहिरनमा बलिउड अभिनेत्री तारा सुत्रिया रनवेमा प्रस्तुत भएकी थिइन्। यता अभिनेता राजेश हमालले भने हुबाको लेदर पहिरन लगाएर प्रस्तुत भएका थिए। अभिनेत्री साम्राज्ञी डिजाइनर प्रधानकै लेहेङ्गामा प्रस्तुत भएकी थिइन्। स्वस्तिमा खड्का भने मिनल एन्ड दिपाको डिजाइनमा प्रस्तुत भएकी थिइन्। प्रियंका र आयुष्मान भने प्रियन्सी जलनको डिजाइनमा रनवेमा हिँडेका थिए। अभिनेता प्रदीप खड्का राइनो हाइवेको डिजाइनमा प्रस्तुत भएका थिए। वेब सिरिज साउबाको टिजर काठमाडौँमा एक कार्यक्रम गर्दै सार्वजनिक गरिएको छ। यो सिरिज AP1 television र मोमो म्युजिक एन्ड मुभिज मार्फत सार्वजनिक हुनेछ। सिरिजमा अभिनेत्री प्रियंका कार्कीको साथमा कलाकारहरू कविता नेपाली, बिजु पार्की, नम्रता श्रेष्ठ, छुल्टिम गुरुङ, अमितेश शाह, अमित गिरी, सरिता गिरी, सुजय योङ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। अभिनेत्री प्रियंका कार्कीले यो सिरिजका लागि आफूले 3 वर्षभन्दा बढी समय दिएको बताएकी थिइन्।
Off and on, off and on काम हुन्थ्यो नि त, एउटा स्केड्युल हुन्थ्यो अनि फेरि एकछिन ब्रेक हुन्थ्यो, फेरि स्केड्युल हुन्थ्यो। सो 3 वर्ष भइसक्यो है भनेर अहिले मात्रै रियलाइज भइरहेछ, त्यस्तो फिल चाहिँ भएको थिएन, तर रमाइलो भयो। It is a very interesting character.
Frame in motion र म्युजिक नेपालको प्रस्तुतिमा निर्माण भएको सिरिज 24 एपिसोडमा तयार भएको छ। यो सिरिजमा 350 भन्दा बढी कलाकारले काम गरेको निर्माण पक्षले जानकारी गराएको छ र हरेक सो 1 घण्टा भन्दा लामो हुनेछ। निर्माण कम्पनीले नेपालमा निर्माण भएका वेब सिरिज मध्ये यो सबैभन्दा महँगो भएको दावी समेत गरेको छ। यो वेब सिरिजलाई सुजय योङले निर्देशन गरेका हुन्। सिरिजको कथा, पटकथा एवं संवाद समेत निर्देशक योङले नै लेखेका हुन्।
चलचित्र अस्ट्रेलियन दुलाको शुभ मुहुर्त गरिएको छ। यसै साता पूर्वी चितवनको रतनगरमा रहेको हरिहर मन्दिरमा पूजाआजा गर्दै चलचित्रको शुभ मुहुर्त गरिएको हो। शुभ मुहुर्त सँगसँगै चलचित्रको छायाङ्कन समेत प्रारम्भ भइसकेको छ। करिब 25 दिन छायाङ्कन सेड्युल रहेको यस चलचित्रको छायाङ्कन चितवनका विभिन्न रमणीय स्थानमा गरिने निर्माण पक्षले जानकारी गराएको छ। रेहान मियाको लेखन, निर्माण एवं निर्देशनमा बन्न लागेको चलचित्रमा किशोर खतिवडा, प्रवीण आचार्य, अङ्किता भुर्तेल, जिसु कोइराला, रेशमा सुवेदी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहनेछ। करुणा फिल्म्स तथा म्याङ्गो प्लेजर प्रालीको ब्यानरमा निर्माण हुन लागेको चलचित्र आगामी तिहारमा प्रदर्शनमा ल्याइने निर्माण पक्षले जानकारी गराएको छ। हवस् त, आजलाई भने यति नै। आगामी साता पनि थप नयाँ सामग्रीहरूसहित हामी कार्यक्रममा उपस्थित हुने नै छौँ। मौसम तातिएको छ, गर्मीका कारण धेरै ठाउँमा जनजीवन प्रभावित समेत बनिरहेको छ। तसर्थ आफ्नो ख्याल गर्नुहोला है त। नमस्कार।